एउटा खै त।
अर्को पनि के? Happy birthday to you,
Happy birthday
Happy birthday to
happy birthday to you. सबैलाई नमस्कार। आज चाहिँ म दिपिसा नानीको घरमा आएको छु। आज दिपिसा नानीको चाहिँ बर्थडे रहेछ। आज बिहानै 5 बजे मलाई फोन गरेर दिपिसा नानीले अङ्कल आज मेरो बर्थडे हो, तपाईँ जसरी पनि आउनु भनिसकेपछि म दिपिसा नानीको घरसम्म आएको छु। अनि यता आकृति नानी पनि छिन्। यिनले त झन् बहिनीको बर्थडे हो अङ्कल भनेर पहिल्यैदेखि भनिरहेको थिइन्, 10-15 दिनदेखि। र आज हामी चाहिँ ठ्याक्क आएर केक काट्ने काम भइरहेछ। हो, दिपिसाको बर्थडे हो आज हो।
हजुर।
ल हामी चाहिँ बर्थडे चाहिँ मनाइरहेछौँ है त। यता सीता दिदी पनि हुनुहुन्छ। यो चाहिँ उहाँहरू बस्ने कोठा यही हो, यही कोठामा किचन यही छ, सबै भद्रगोल छ, यही मिलाइरहनु भएको छ। र हामीले चाहिँ यसो आज सानो नानीहरूलाई खुसी बनाऊँ भनेर आज म यो चाहिँ बर्थडे मनाउने काम चाहिँ हामी गरिरहेका छौँ। ल सुरु गरौँ है। यसो यो पाल्ने फेरि एकछिन है,
होइन, अहिले त्यो भुर्को पाल्छ।
छोरी घुम्टो पाल न, यसो अलिकति बोल्छ।
अङ्कल लास्ट अब हुन लाग्यो।
Happy birthday to you,
Happy birthday to you, happy birthday
Happy birthday to you, happy birthday to you, happy birthday to you,
happy birthday to you. ल अब के कसले काट
happy birthday.
birthday.
खुवाउने हो?
आया मम्मी, अङ्कल, अङ्कल म चुडेल।
ल ओहो, यो त रमाइलो, यही त हो कि होइन? अनि किन हाँसेको तिमी बर्थडे हो? यो त भ्याउनु पर्यो नि छोरी, अझ रहेछ।
ए राखिदिने रे यसलाई।
ल ल ल ठिक छ, यो धेरै गर्नुहुन्न, डेन्जर हुन्छ।
मेरो मुख चरायो।
ल सकियो।
सक्यो, साबुनको फिलिङ हुन्छ क्या। यसमा चाहिँ कपडा पनि।
ल छोरीको आज ह्याप्पी बर्थडे। आज दिपिसाले राम्रोसँग पढ्ने है दिपिसा।
खै मम्मी ह्याप्पी बर्थडे भन्ने खा केक खा।
चाहिँ
आज केक पनि खानुहुन्छ सबै।
टिका लगाइदिन्छु। ल अनि ल दिपिसा ह्याप्पी बर्थडे, राम्रोसँग पढ्ने है, मम्मीलाई खुसी राख्नुपर्छ ल पछि है छोरी।
हस् हस्।
ल ह्याप्पी बर्थडे दिपिसा। ल ल दिपिसाको बर्थडे। ल हजुरहरूले खुवाउनुहोस्।
अङ्कललाई नि खुवाइदिनु।
होइन मलाई चाहिँ खान मिल्दैन, म चाहिँ अलिक स्वास्थ्य अस्वस्थ छु, मैले चेष्टा गरेँ है। ल यो आफूको लागि त। ल खै त, अनि तिमीले नखुवाउने नानीलाई?
खुवाइदिन्छु, नानीलाई खुवाइदिन्छु, नानीलाई खुवाइदिन्छु। अब कति वर्षको ह्याप्पी बर्थडे केक काट्न पायो है हाम्रो नानीले रोएर।
ल
ल
ल छोरी
पैसा त छैन है बहिनी मसँग।
हाम्रो नानी बर्थडे मनायो।
पैसा दिनुपर्छ नि बहिनीलाई हो।
ल ह्याप्पी बर्थडे।
ल दिपिसा चाहिँ कति वर्ष भयो दिदी अहिले?
अहिले 9 वर्ष।
9 वर्ष भयो नि है।
अच्छा,
ए ल खै त टिका नलाइदिने बहिनीलाई। ल आकृति लगाइदिउ छिटो, टिका लगाइदियो, बहिनीलाई आशीर्वाद दिने हो। ल
अहिले टिका लगाइदियो कि त्यही लगाइदियो।
अनि दिदीलाई खुवाइदियो, खै केक खुवाइदियो छिटो। भाइ खिची खिची फोटो पनि हाल है। ल ल
मम्मीलाई पनि।
मम्मीलाई पनि खुवाइदियो। ल दर्शकबिन, अब यो हाम्रो संस्कृति हो होइन, तर बच्चाहरू एकदमै नानीले बिहानै 5 बजी, म त मस्त निद्रामा थिएँ त्यो बेला फोन गरेर अङ्कल जसरी हुन्छ आउनु है, आज त मेरो बर्थडे हो, तपाईँले बिर्सिनु भयो भन्दै थियो। अनि आकृति नानीसँग चाहिँ योभन्दा अगाडि नै बहिनीको बर्थडे आउँदैछ, तपाईँ चाहिँ आउनुपर्छ अङ्कल भनिसकेपछि आज चाहिँ म सीता दिदीको घरसम्म आएको छु। अब सीता दिदी र यो नानीहरूको विषयमा तपाईँलाई धेरै कुरा जानकारी छ, तपाईँले भिडियो सामग्रीहरू मैले धेरै राखिसकेको छु, तपाईँले हेर्नु भएको छ।
छिटो त निकाल्ने है।
जानकारी छैन भने म फेरि एकचोटि नयाँ दर्शक जति हुनुहुन्छ उहाँहरूले म जानकारी गराउन चाहन्छु। सीता दिदीले केही समय अगाडि काठमाडौँको भक्तपुरमा इट्टा भट्टामा काम गर्नुहुन्थ्यो। काम गर्ने क्रममा दुर्घटनामा पर्नुभयो र दुर्घटनामा परिसकेपछि उहाँको एउटा खुट्टा पूर्ण रूपमा घुँडाभन्दा तलतिर छैन, काटेर फाल्नुपर्ने अवस्था भयो।
यो ढक्कन। अहिले मुखमा छिटा।
र यति बेला त्यस्तो अवस्था आइसकेपछि उहाँको श्रीमानको साथ पनि उहाँले पाउनु भएन। श्रीमान यति बेला बेपत्ता हुनुहुन्छ र यो घर पनि उहाँको होइन, कोठा भाडामा बसिरहनु भएको छ।
मुखमा छिट्ने गर।
साना नानीहरूलाई लालन पालन गरेर जसो तसो बसिरहनु भएको छ। एकदमै बिजोग अवस्था छ यो परिवारमा। केही सहयोगी दाताहरू पनि जोडिनु भएको थियो र केही सहयोगी दाताहरू जोडिने क्रममा हुनुहुन्छ। जसले सहयोग गर्नुभएको छ तपाईँहरूलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोला र तपाईँ पनि सहयोग गर्न चाहनुहुन्छ भने स्क्रिनमा देखाएको नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ। सिधै सिधा दिदीलाई सम्पर्क गर्न सक्नुहुन्छ। धन्यवाद।